भित्री मनै छुनी प्याच्चै भन्यो मोराले। मलाई दुई चोटा मासु बढी दिनु होला अहिले है।
ल धेरै धेरै स्वागत छ आजको भ्लगमा। आज हामी नाप्चोकोटमा आइसकेको छौँ। यहाँ छ हाम्रो यता कार्यक्रम भइरहेछ। अब हाम्रो क्रिसमस प्रोग्राम सुरु हुन लागिरहेछ है। ल ल सबै ठिक छ। ल यता हाम्रो भान्सा छ, अहिले देखेको छैन, यता अलिअलि मान्छे देख्नु भएको छ, यता भान्सा छ, नजिकै पनि देखेको छैन। यता यसरी कार्यक्रमहरू सुरु हुन लागिरहेछ। यो भ्यू पोइन्ट भयो, यो चाहिँ हाम्रो भ्यू पोइन्ट यसरी छ। पोहोरको पनि भिडियो हेर्न सक्नुहुन्छ हाम्रो पेमाहरू साथै पनि हाम्रो यता दाईहरू आउनुभएको छ। चप्पल त उता बाहिर, सब्सक्राइब चियामा भन्ने मान्छे होइन। ल है ल, अब भिडियो क्रम देखाउँदै गरौँ ल। अहिले चाहिँ यतिकै है त। ल
जाडोको बेलामा चुप नलागी बस्न त सक्दैनन्, र पनि अलिकति अनुरोध चाहिँ गर्न चाहे, ध्यान दिएर सुन्नु है यो मेरो अनुरोधलाई। येशू प्रभुलाई मान्ने गरौँ भित्री मनले। येशू प्रभुलाई मान्ने गरौँ भित्री मनले। अब बोल्ने मुख बन्द गरौँ, खोलेर सुन्ने गरौँ सबैको कानले। ल अर्को एक टुक्का पनि दिइहालौँ, त्यसपछि चाहिँ अगाडि बढौँ। ल भित्री मनै छुनी प्याच्चै भन्यो मोराले। भित्री मनै छुने गरी प्याच्चै भन्यो मोराले। सबैले कान खोलेर मुख बन्द गरेर सुनौ है, केही कुरा सिकाउँदैछन् प्रभुको छोराले। ल यति नै हो। ल केही प्रभुको वचनबाट म यहाँहरूको बिचमा राख्न चाहन्छु। मेरो अनुरोध सुनिसक्नुभयो यहाँहरूले। बढीमा 30 मिनट, नत्र भने म 25 मिनट सिद्ध्याउने जमर्को गर्नेछु, किनभने जाडोको बेलामा धेरै थामिरहन सक्दैन। नबोली बस्यो भने सिधै सिद्धियो भने पनि समस्या छ है। फेरि यो मान्छे धेरै बोलेर सिद्ध्यायो कोही मान्छेलाई भन्यो भने बर्बाद छ। मेरो घडी अनुसार चाहिँ 1 बजेर 17 मिनट भएको छ। 1 बजेर 45 मिनट जाँदा भर्खर म सिद्ध्याउने जमर्को मैले गर्नेछु है। बढीमा, नत्र पनि 1:40मै सिद्ध्याउने पनि जमर्को गर्नेछु मैले। क्रिसमस महोत्सवमा हामी उपस्थित भएका छौँ र जन्मदिनको उपलक्ष्यमा भव्य र सभ्य साथ विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूद्वारा यहाँहरूले प्रभुको वचनबाट सुनिसक्नु भएको छ। विभिन्न व्यक्तिहरूद्वारा, विभिन्न वक्ताहरूद्वारा प्रभुको वचन कसरी, प्रभु कसरी जन्मनु भयो, के को निम्ति जन्मनु भयो र कहाँ जन्मनु भयो, कसरी जन्मनु भयो भन्ने विषयमा यहाँहरूले धेरैजनाले सुनिसक्नु भएको चाहिँ छ। म केही कुरा मात्र यहाँहरूको बिचमा राख्न चाहन्छु। आज मिति 2082 साल पुस महिनाको 15 गतेको दिन यस नाम्जोकोट सुसमाचार चर्चको आयोजनामा भएको क्रिसमस महोत्सवमा प्रभुको वचनबाट मैले केही छोटो खण्डबाट मात्रै
ऊ निकालौँ न, अढाइदिउँ भनेर भित्र छ है, खोलौँ गरौँ
प्रस्तुत गर्ने जमर्को गर्दैछु।
ल यसोमा।
र विशेष गरेर जन्मोत्सव मनाउनुको उद्देश्यहरू धेरै छन्, तर धेरै प्रकारले मनाउँछन्, तर यो उद्देश्य एउटै हो। मनाउने प्रकारहरू धेरै छन्, तर उद्देश्य एउटै छन्, जो चाहिँ ख्रिस्ट येशूको जन्मोत्सवमा हरेक मानिसहरू रमाउनु पर्छ, जन्मोत्सव मनाउनु पर्छ, जन्म जयन्ती चाहिँ होइन भन्ने उद्देश्यका साथ मानिसहरूले, विभिन्न मण्डलीहरूले आफ्नो योजना अनुसार विभिन्न समयमा विभिन्न परिस्थिति अनुसारको क्रिसमस मनाइराखेको अवस्था चाहिँ छ। येशू प्रभु जन्मनु भयो आजभन्दा 2025 वर्ष अगाडि इजरायल देशको बेथलेम नगरमा उहाँको जन्म भएको चाहिँ थियो। यो सबैजनालाई अवगतै छ र त्यो अवगतै भए तापनि उहाँ जन्मनु पर्ने कारणहरू अलिकति म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले अध्ययन गर्दै गर्दा धर्मशास्त्र बाइबललाई अध्ययन गर्दै गर्दा उत्पत्तिको पुस्तकलाई पाठ गर्दै गर्दाखेरि सुरुमै एक अध्याय दुई अध्यायलाई राम्रोसँग अध्ययन गर्यो भनेदेखि चाहिँ परमप्रभु परमेश्वरले सृजना गर्नुभएको यावत आकाशमण्डल र पृथ्वी सबै थोक चाहिँ हरेक प्रकारले सुन्दर चाहिँ थियो, हेर्नुभयो साह्रै राम्रो थियो भन्ने कुरा हामी देखिन्छ, पाउँछ, हामीले अध्ययन गर्न पाउँछौँ। 3 अध्यायमा गइसकेपछि अलिकति समस्या बढेको हामी देख्न, अलिकति भने धेरै नै समस्या बढेको हामी देख्छौँ। र 3 अध्यायलाई पाठ गर्दै गर्दाखेरि चाहिँ साँच्चै मानिस र परमेश्वरको सम्बन्ध चाहिँ एकै ठाउँमा रहन नसक्ने खालको घटना हामी देख्न सक्छौँ। म एक दुईवटा पद चाहिँ यो उत्पत्तिको पुस्तक 1 अध्याय र 2 अध्यायबाट पनि पढ्छु र 3 अध्यायको 1 देखि 9 पनि पाठ गर्न चाहन्छु। अनि त्यसपछि चाहिँ म केही कुरा चाहिँ यो यशैयाको पुस्तकबाट पनि यहाँहरूको बिचमा राख्न चाहन्छु, अलिकता चाहिँ मत्तीको पुस्तकबाट र थोरै चाहिँ म लूका रचित सुसमाचारको पुस्तकबाट पनि म राख्न चाहन्छु। अनि त्यसपछि मैले धेरै व्याख्या गरिरहँदैनौँ र मैले अध्ययन गरेका, मैले तयार गरेका खण्डहरूबाट मैले भोलिको समयमा नै सिद्ध्याउने मैले जमर्को गर्नेछु, किनभने मसँग घडी पनि छ, म हेर्दै गर्छु। यदि बढी भएछन् भने यहाँहरूले एउटा इसारा चाहिँ दिनुहोला। यदि यहाँहरूसँग बाइबल छ भनेदेखि एकचोटि सबैजनाको यसो हातमा बाइबल लिएर देखाउन एकचोटि, होइन? मेरो पनि छ। कसको हातमा बाइबल छ? लु लु ल बर्बाद यार, अरू हातमा बाइबल नहुने जति सबै मासु खान मात्रै आएको है भन्न मिलेन, होइन?
छ छैन छैन हो।
भन्न मिलेन, किनभने बोलाएपछि आउनै पर्यो, होइन? बाइबल के बोक्नु भारी भनेर सबैले घर छोडिरहेको छ, मलाई थाहा छ। जाडो छ भने जाडोमा ठुलो भारी बोक्या भए झन् ध्यान हुन्थ्यो। तर मलाई थाहा छ तपाईँहरूले म मोबाइलबाट चलाउँछु भन्ने कुरा चाहिँ तपाईँहरूले सोचेर आउनु भएको छ। तर पनि अलिकता हतियार हो बोक्नुपर्छ है। शिकार गर्न जाने सिकारीले हतियार बोकेनन् भने केले मार्ने? पढ्न जाने विद्यार्थीले कपी कलम किताब बोकेन भने केले पढ्ने, कहाँ पढ्ने, होइन? त्यसो भएको कारणले गर्दाखेरि हामी क्रिस्चियनहरूको, हामी विश्वासीहरूको भनौँ, अनि हतियार अथवा धर्मशास्त्र बाइबल हो, हामी त्यसलाई चाहिँ छोड्नु हुँदैन है। म यहाँहरूको बिचमा उत्पत्तिको पुस्तकबाट अलिकता पाठ गर्न चाहन्छु। उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पददेखि 31 पदसम्म पाठ गर्न चाहन्छु है। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरियो वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो, बिहान भयो, छैठौँ दिन। आमेन। यहाँ परमेश्वरले आकाशमण्डल र पृथ्वीमा भएका सबै चिजलाई बनाएर सिद्ध्याइसकेपछि परमेश्वरले हेर्नुभयो, त्यहाँ त्यो साह्रै सुन्दर थियो। त्यसपछि पृथ्वीमा पनि मानिसलाई ती यावत थोकको सँगसँगै मानिसलाई पनि बनाउनु भयो र परमेश्वरले मानिस जातिलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाऊ। अनि त्यो आशिष परमप्रभुले दिनुभयो। अनि त्यसपछि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, भनेको हाम्रो जस्तै नाक भएको, कान भएको, आँखा भएको, मुख भएको भन्न खोजेको चाहिँ होइन, तर परमेश्वरको आफ्नो स्वभावमा दया, माया खालको त्यो जुन किसिमको परमप्रभुमा छ त्यो स्वभाव चाहिँ हामी मानिसमा पनि त्यो गुणले परमेश्वरको गुणसँग मानिसको गुण पनि एउटा एक खालको मिल्ने स्वभावमा परमेश्वरले बनाउनु भयो भन्न खोज्नु भएको। यहाँ चाहिँ परमेश्वरको स्वरूप भन्ने बित्तिकै नाक, मुख, कान, हात भन्न खोजेको चाहिँ होइन, तर यहाँ चाहिँ परमेश्वरको स्वभावमा मानिस जातिलाई पनि बनाउनु भयो। अनि ती मानिसहरूलाई परमेश्वरले भन्नुभयो फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाऊ। अनि त्यही कारणले नै, त्यही बावजुद नै पृथ्वीमा मानिसहरू भरिँदैछ, बढ्दैछ। अनि त्यो प्रेम पनि बढ्दै गर्नुपर्ने हो, तर वास्तवमा त्यो प्रेम सेलाइराखेको छ। कारण अलिकति म बताउँछु पछि, त्यो किन प्रेम सेलायो त भन्ने विषयमा चाहिँ म अलिकति तपाईँहरूलाई पछि भन्नेछु। यहाँ 31 पदमा गएर हेर्दाखेरि परमप्रभुले साह्रै राम्रो थियो, आकाश मण्डल, नक्षत्रहरू, पृथ्वी, पृथ्वीमा भएका यावत थोकहरू र मानिस जातिलाई बनाउनु भइसकेपछि परमेश्वरले हेर्नुभयो त्यो साह्रै सुन्दर थियो। अलिअलि सुन्दर पनि होइन, अलिअलि राम्रो पनि होइनन्, साह्रै राम्रो थियो। अनि दुई अध्यायमा पाठ गर्दै गर्दाखेरि परमेश्वरले मानिसलाई दुई अध्यायमा पाठ गर्दै गर्दाखेरि मानिसलाई चाहिँ एउटा बगैँचा, आदनको बगैँचा भन्ने त्यो ठाउँ चाहिँ बनाएर दिनुभयो। ती ठाउँमा चाहिँ यो 2 अध्यायको 4 पददेखि तल हेऱ्यौँ भनेदेखि आदनको बगैँचामा आदम र हब्बा भन्ने छ। जो आदनको बगैँचा भन्ने परमप्रभु परमेश्वरले बनाएर मानिस जातिलाई ती बगैँचामा रहनको निम्ति, रमाउनको निम्ति, खुसी हुनको निम्ति परमप्रभु परमेश्वरले मानिस जातिलाई ती ठाउँमा राख्नुभयो। त्यो ठाउँमा चाहिँ रहेर खानपान गर्नलाई मात्र होइन, प्रभुले त्यो समयमा नै मानिसलाई चाहिँ गोडगाड गर्नलाई, त्यो रेखदेख गर्नलाई, त्यहाँ फलेको फलफुलहरू खाएर रमाउनलाई, जीवन निर्वाह गर्नलाई परमप्रभु परमेश्वरले आदनको बगैँचा बनाइदिनु भयो। त्यो बगैँचामा चाहिँ राखिदिनु भयो। त्यसपछि त्यो बगैँचामा चाहिँ परमप्रभुसँग मानिसको सङ्गति हुन्थ्यो। त्यो आदनको बगैँचा भन्ने ठाउँमा मानिस र परमप्रभु परमेश्वरको सङ्गति हुन्थ्यो। सँगसँगै सङ्गतिको अर्थ के हो? सँगै रहनु। जसरी यहाँ हामी धेरै ठाउँबाट, विभिन्न मण्डलीहरूबाट, विभिन्न ठाउँ गाउँबाट, विभिन्न चर्चहरूबाट हामी एक ठाउँमा एकसरी भेला भएका चाहिँ छौँ। जस्तै यो ठाउँलाई अहिले हामीले चाहिँ कम्पाउन्ड गरे जस्तो छ, माथिबाट अलिअलि के अरे सजावट गरेको छ केटकेटीहरूले। एउटा रेखा बनाएर परमप्रभु परमेश्वरले चाहिँ आदनको बगैँचा लगाइदिनु भयो। त्यो बगैँचाभित्र परमप्रभुको उपस्थिति हुन्थ्यो। त्यो उपस्थितिमा मानिसहरू खुसी हुँदै रमाउँदै दिन जीवनयापन भइराखेको अवस्था चाहिँ थियो। यति खुसी हुन्थ्यो परमप्रभुसँग रमाउन पाउँदो हुँदाखेरि, यति खुसी हुन्थ्यो मानिसहरू, आदम र हव्वा यति खुसी हुँदै रमाउँदै दिनदिनै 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 प्रभुसँग रमाउने, खुसी हुने, नाच्ने सबै यसरी सायद यसरी गाजा बाजा त त्यो बेलामा थिएन, विकसित भइसकेको थिएन, तर पनि प्रभुसँग रमाहट गर्दै खुसी हुँदै प्रभुसँग समय बिताउनुहुन्थ्यो, सँगसँगै समय बिताउनुहुन्थ्यो। तपाईँले पढ्नु हो भनेदेखि आदनको बगैँचा चाहिँ यो उत्पत्ति पुस्तक 2 अध्यायको 4 पददेखि तल पढ्दै गयो भनेदेखि तपाईँले त्यहाँ भित्र पाउनुहुन्छ। मैले पढेन किनभने लामो हुन्छ भने त्यो अध्यायलाई मैले पढेन, त्यो खण्डलाई पढेन मैले। तपाईँले पढ्नु होला, हेर्नु होला, आफ्नो घरमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि त्यो ठाउँमा परमप्रभुसँग रमाउँदै खुसी हुँदै थियो। त्यो जीवनयापन भएको छ त्यो 2 अध्यायभरि हेर्दाखेरि राम्रो छ, असल छ, सुन्दर छ। यो 2 अध्यायको 7 पद चाहिँ म पढ्न चाहेँ मैले। 7 पद के भनेको छ भने, तब परम परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। अब यो चाहिँ 1 अध्यायको 27 पदमा नै उहाँले बाचा गरिसक्नु भएको चाहिँ थियो। त्यो बाचा अनुसारको अनि यो 2 को 7 चाहिँ मानिसलाई भूमिको माटोबाट मानिस बनाउनु भयो अनि मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए भन्ने विषयमा चाहिँ कुरा गरेको हामी पाउँछौँ।
अनि तलपट्टि हेर्दै गइसकेपछि यसो हेर्नुभयो, मानिस बनाउनु भयो, साह्रै सुन्दर थियो भन्ने कुरा पनि जनाएको छ। त्यसो भएको कारण गर्दाखेरि यी सबैभन्दा राम्रो सुन्दर सृष्टि संसारमा परमप्रभु परमेश्वरले बनाउनु भएको थियो मानिस जाति र पृथ्वीमा भएका यावत हरेक पशु प्राणीदेखि लिएर यो जङ्गलदेखि लिएर यो आदनको बगैँचादेखि लिएर साह्रै राम्रो चाहिँ थियो। तर किन यति साह्रो क्रूप भयो त? मानिसमा किन प्रेम सेलायो त? मानिसले मानिस मार्न चाहिँ किन डरायो त अहिले मानिसहरूमा? किन यति साह्रो एउटा यति साह्रो मानिसभित्र चाहिँ एउटा दयाहरू हरायो त, माया हरायो त भन्ने विषयमा कुरा गर्ने हो भनेदेखि यही उत्पत्तिको पुस्तक 3 अध्यायलाई अध्ययन गर्यो भने हामी पाउँछौँ। त्यहाँबाट किन के सुरु भयो त भन्दाखेरि मानिस जातिमा पाप भन्ने तत्त्व, पाप भन्ने चिज मानिसभित्र प्रवेश गरियो भन्ने विषयमा कुरा गरेको छ उत्पत्तिको पुस्तक 3 अध्यायमा। त्यो 3 अध्यायमा चाहिँ अलिकति म पाठ गर्छु यहाँहरूको बिचमा। उत्पत्तिको पुस्तक 3 अध्यायको 1 पददेखि म अलिकति पाठ गर्न चाहन्छु है यहाँहरूको बिचमा। मानिसको परीक्षा र पतन भन्ने विषयमा कुरा गरेको छ है। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरू मध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखको फल हामी खान सक्छौ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। सर्पले ती स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनिदेखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पाख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुके। उहाँले सोध्नुभयो, त नङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले ती खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनिदिनु भएको थियो, त्यसले मलाई त्यो रुखको फल दिए र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले पो मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यो के गरेको, तैँले यसो गरेको हुनाले त सबै पल्तो पशुहरू र सबै वन पशुहरूका सबभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस्, तेरो जीवनभरि तैँले माटो खानेछस् र तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो दस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जानी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँदीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन खानेछस्, किनकि माटैबाट त निकालेको थिएस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नै पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नी का निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले अनि जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँ जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई आदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले आदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। आमेन। अब यहाँबाट तपाईँले मैले नभन्दै पत्ता लगाइसक्नुभयो। अनि येशू किन जन्मनु पर्यो त भन्ने विषयमा चाहिँ मैले नभन्दै तपाईँले पत्ता लगाइसक्नुभयो। किन त भन्दाखेरि यहाँ अघि 2 अध्याय पुरै पढ्दासम्म असल थियो, राम्रो थियो, सुन्दर थियो, तर 3 अध्यायमा आइसकेपछि मानिसमा पापको प्रवेश भयो। त्यो पापको कारणले गर्दाखेरि मानिस र परमेश्वरको सम्बन्ध बिछोड भएको हामी देख्न सक्छौँ, हैन? मानिस चाहिँ परमप्रभुदेखि लुकेको कुरा हामी देख्न सक्छौँ। बगैँचा, ती आदनकै बगैँचामा सधैँ सँगै गर्ने, सँगै सङ्गति रहने, सँगै सँगै सङ्गति गर्ने मानिसहरू त परमेश्वरको आवाज सुन्ने बित्तिकै उनीहरू लुके। किन लुके त भन्दाखेरि उनीहरूले चाहिँ सर्पको कुरा सुने। सर्प चाहिँ एउटा दियाबलस भनेर भन्छ बाइबली भाषामा चाहिँ, दियाबलसको कुरा आवाज छ। अनि टक्क हामी गएपछि त हे गरेर हाँस्नुभयो भने, अनि हे गरेर दाँत देखाएर हाँस्नुभयो, हुन्न है, मैले केही पनि भनेको थिएन, हुन्न है, मैले सोधेको पनि थिएन, हुन्छ पनि भनेको थिएन, हुन्न पनि भनेको थिएन, हे गरेर हाँस्नुभयो, हुन्न है, आफै बुझ्यो। यहाँ पनि त्यही भयो। हामी विश्वासीले पनि बेला बेलामा त्यस्तो खालको परीक्षा आउँछ, ल्याइदिन्छ। यहाँ चाहिँ स्त्रीको साथमा स्त्रीलाई चाहिँ दियाबलसको रूप, दियाबलसले चाहिँ सर्पको रूप लिएर खाऊ, केही हुँदैन, यो परमेश्वर जस्तै हुन्छ, आँखा खुल्छ, बुद्धि पाउँछ, ज्ञान पाउँछ, परमेश्वर जस्तै हुन्छ। वाह, परमेश्वर जस्तै हुने भनेको लोभ लागेर साँच्चै टिपेर खाइहाल्यो। परमेश्वर जुन काम नगर्नु भन्नुभएको थियो त्यही चिज खाइदियो। त्यसपछि परमेश्वरदेखि चाहिँ साँच्चै उनीहरू लुक्नु पर्ने अवस्था आयो। अघिसम्म सँगै रहने, सँगै हाँसी, सँगै सङ्गति गर्ने मान्छे त अब लुक्नु पर्ने अवस्था आयो। रुख बिचमा, जङ्गलको बिचमा प्रभुको यता आवाज सुन्दैछ भने अभि प्रभु आउनुभयो भनेर लुक्नु पर्ने अवस्था आयो। त्यो बोतल लिएर किन लुकेको भित्र? त्यो बोतल लिएर किन लुकेको भित्र? किनभने यो खानु हुँदैन भन्ने चाहिँ कुरा चाहिँ उसलाई थाहा छ, तर पनि लुकी लुकी खाइराखेको छ। हो, त्यस्तै भयो यहाँनिर चाहिँ त्यो पापले प्रवेश गर्यो मानिसको जीवनमा। त्यो पापको स्वभाव मानिसभित्र पनि फुत्त निस्किन्छ। ए एक सुर्का तान्न बुढी केही फरक पर्दैन भने कोही साथीले देला, ए एक सुर्का तान्ने केही फरक पर्दैन भन्छ। हो त है, केही हुँदैन, कसैले देख्दैन, फुत्त तान्ने हुन्छ। अन्त यसो हेर्छ फेरि, हुँदैन है त भनेर चाहिँ यसो मान्छे छ कि छैन भने हुन्छ है भन्छ, यसो मान्छे चाहिँ छ कि छैन भने हेर्छ फेरि, हुँदैन भने त थाहा छ, एउटा मनले नखा भनेको छ, तर एउटा मनले चाहिँ खाउँ खाउँ, ए एउटाले खाएकै खा भनेर उक्साइराखेको छ। यहाँ चाहिँ सर्पले मानिसलाई उक्साए जस्तै उक्साइराखेको छ कुनै आत्माले। अनि त्यसरी मानिस चाहिँ पापमा प्रवेश भएको हामी यहाँनिर देख्छौँ। यो पापमा प्रवेश भइसकेपछि अब परमेश्वर मानिसको सम्बन्ध टाढियो, त्यो सम्बन्ध अब जोडिनै नसक्ने खालको भयो। मानिस परमेश्वरदेखि लुके है, मानिस परमेश्वरबाट लुकेको कुरा हामी देख्न सक्छौँ। अब लुकिसकेपछि सधैँ झन् नजिक आउला भने त्यो बेलामा त मैले नखानु भने तैँले खाइस् क्या हो भनेर सोद्धाखेरि त होइन कि प्रभु, मैले त तपाईँले मसँग रहनलाई दिनुभएको थियो त्यो स्त्री हो, त्यसले चाहिँ मलाई दिए ल्याएर दिए खाएको, उल्टो परमेश्वरलाई दोष लगाउन थाले। तपाईँले नै त हो प्रभु मलाई त्यो स्त्री दिनुभएको, त्यही भएर मैले खाएँ। अरे स्त्रीलाई गएर सोधेको त फेरि के भन्छ, होइन कि मैले खाएको त प्रभु, एउटा सर्प आएको थियो कि, त्यो सर्पले मलाई खा भने मैले खाएको कि, तपाईँले बनाउनु भएको थियो त्यो सर्प। अरे फेरि स्त्रीले पनि त्यो तपाईँले बनाउनु भएको सर्प नै भन्छ फेरि त्यहाँनिर, होइन? अनि दोषै दोष लाउने कुरा भयो यहाँनिर त। सरी प्रभु भन्ने कुरा त आउँदै आएन, यो गल्ती भयो है मेरो भन्ने कुरा त आउँदै आएन, तर तपाईँले गर्दा त भनेर चाहिँ अरूलाई देखाउन थाले। अहिले पनि त्यस्तै हुन्छ। यहाँ कुनै अलिकति राम्रो चिटिक्क भयो भनेदेखि यो कसले गरेको भन्दा मैले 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 भन्छ, देखाउँछ। यहाँ अलिकति काम बिग्रियो भने तैँले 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 भने जस्तै देखाउँछ। के हो त्यो? त्यतिखेर आदम र हव्वाले देखाएको दोषको त्यो प्रभाव अहिले मानिसमा छ, मानिसभित्र पनि छ। त्यतिखेरै थियो। अनि प्रभुले हो तपाईँले त प्रभु त्यो मसँग बस्ने स्त्री दिनुभएको थियो, त्यसैले गर्दा मैले खाएको भनेर देखाएँ। दोष लाउने काम परिहाल्यो, प्रभुले नै दोष लगाइदियो।
त्यसो भएको कारणले गर्दाखेरि त्यो स्वभाव अझै मानिसहरूसँग चाहिँ छ। अब त्यो पापको भारी बोकेर मानिस परमेश्वरको राज्यमा प्रवेश गर्न नसक्ने भएको कारणले गर्दाखेरि आजभन्दा 2025 वर्ष अगाडि प्रभु यस धरतीमा आउनुभयो। उहाँ 2025 वर्ष अगाडि यस धरतीमा आउनुभन्दा अगाडि सयौं हजारौं वर्ष अगाडि यही खण्डमा नै हामीले के पाउँछौँ भने यही 3 अध्यायमा नै अब चाहिँ मानिसको निम्ति चाहिँ रगत नबगाइकन मानिस मसँग आउन सक्दैनन् भन्ने भविष्यवाणी नजानिनो प्रकारले चाहिँ भविष्यवाणी गरेको हामी पाउँछौँ। यही उत्पत्तिको पुस्तक तपाईँले कति पढ्नु भने 21 पदमा के छ भने परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। के को लुगा अरे? छालाको लुगा। छाला किन्न हामीले जंगलमा पाइन्छ? छाला पाउनलाई के गर्नुपर्छ हजुर? जनावर मार्दाखेरि के बग्छ? रगत बग्छ। अब मानिसको र मेरो सम्बन्ध जोड्नको निम्ति रगत बगाउनै पर्छ भनेर येशू भविष्यमा आउँदैछन् र आएर रगत बगाउनु भन्छ भन्ने कुरा चाहिँ भविष्यवाणी यही भएको छ। येशू जन्मिँदैछ भविष्यमा, येशूले चाहिँ मानिसको निम्ति रगत बगाउनेछ भन्ने कुरा भविष्यवाणी यही कुरा हामी देख्छौँ। तर ठ्याक्कै चाहिँ होइन, तर घुमाउरो पाराले यहाँनिर चाहिँ मानिसको नग्नता ढाक्नलाई, मानिसको पाप ढाक्नलाई येशूको रगत बगाइन्छ है भन्ने भविष्यवाणी यही ठाउँमा गरेको हामी देख्न सक्छौँ। अनि त्यसपछि बल्ल हामीले यशैयाको पुस्तकमा चाहिँ येशू जन्मनुभन्दा 700 750 वर्ष अगाडि फेरि यशैयाद्वारा भविष्यवाणी गर्नुभयो। 7:14 हामी एकचोटि हेरौँ। यशैया 7:14, अलिकति घडी पनि हेरिहालौँ है, कति भयो? ल म त यहाँ येशू जन्मनु भएको छ भन्ने ठाउँमै पुग्न के अरे नपुग्दै 45 हुन लागिसकेछ।
25।
ल अब बढीमा 5 मिनट लिन्छु है। यशैयाको पुस्तक 7 अध्यायको 14लाई फर्र पढ्छु छोड्छु, 9 अध्यायको 6 र 7लाई फर्र पढ्छु छोड्छु है। ल यशैयाको पुस्तक यदि यहाँहरूसँग छ भने पनि ठिकै छ, नखोल्नुहोस्, भ्याउनुहुन्न, म छिटै पढ्छु। 7:14 यसरी लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ के हो? परमेश्वर हामीहरूसँग।
परमेश्वर हामीहरूसँग।
ल 9:6 र 7 पनि पढिहाल्छु है। 9:6 र 7 केटीहरू नाच्न भनेर बुरुक बुरुक खुट्टा उचालिसकेको छ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन।
आमेन।
शासन उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैनन्। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यसलाई त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको। सर पढिहाल्छु म। लूका रचित मत्ती सुसमाचार पुस्तक अलिकति पढ्छु थोरै, 2 अध्याय। दौडिनु छिटो छिटो दौडिनु म सँगसँगै है। लूका रचित सुसमाचार पुस्तक 2 अध्याय ल 1 पददेखि 11 पदसम्म सर मात्रै पढ्छु, म व्याख्या गर्दिनँ। हेरोद राजाको समयमा यहूदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भएर तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेम यहूदाका मुलुकको गाउँ, त कुनै किसिमले यहूदाको शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् र जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूलाई पत्ता लगाए। तिनीहरूबाट पत्ता लगाए। तिनीहरूले तिनीहरूलाई यसो भनेर बेथलेममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर र तिनलाई भेटाएपछि मलाई खबर गर र म तिनलाई धन्यवाद गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरू पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई धन्यवाद गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन सुगन्धित धूप र मुर्का भेटी चढाए। आमेन। यसरी ज्योतिषीहरूले बालक येशूको दर्शन गरेको कुरा हामी पाउँछौँ। अर्को पढिहाल्छु, लुका रचित सुसमाचार पुस्तक 2 अध्यायको 8 देखि 20 सरर पढ्छु, छोडिदिन्छु म है। लुका रचित सुसमाचार पुस्तक 2 अध्यायको 8 देखि 20 सरर पढ्छु, छोडिदिन्छु म। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगलको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिनीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र दुधमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दा तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भए र बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूलाई बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। यहाँ गोठालाहरू फेरि प्रभुको आराधना प्रशंसा गर्दै क्रिसमस मनाएको हामी देख्छौँ भनेदेखि अघि हामीले पाठ गर्दाखेरि ज्योतिषीहरू चाहिँ धन्यवाद गर्दै भेटीहरू चढाउँदै क्रिसमस मनाएको चाहिँ हामी पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यही वचनलाई आधार मानेर विश्वभरिमा ल 7.5 अरब बेसी 7.75 अरब जति मानिसहरूको बसोबास छन्, जसमध्येमा 2.5 अरबमा बेसी मानिसहरूले 2.5 अरब बेसी मानिसहरूले कसैले जानेर नजानेर, कसैले चाहिँ लैलैमा, कसैले बियरको बोतल हल्लाएर हुन्छ कि, कसैले चाहिँ धुमधाम केक काटेर हुन्छ कि, यसरी सभा सम्मेलन गरेर हुन्छ कि कसरी हुन्छ क्रिसमस मनाइराखेको छन् भव्य र सभ्य साथ। खुसी हुनुको एउटै मात्रै कारण हो, उहाँ यस धरतीमा उद्धारकर्ता र मुक्तिदाताको रूपमा यस धरतीमा आउनुभएको छ। जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो परमेश्वरले। त्यसो भएको कारणले गर्दाखेरि हामी हरेकले जसले क्रिसमस मनाउँछ हामीले जानेर क्रिसमस मनाउनु पर्छ, अन्जानमा होइन, लैलैमा होइन। र क्रिसमस चाहिँ हाम्रो निम्ति आजभन्दा 2025 वर्ष अगाडि इजरायल देशको बेथलेम नगरमा बालक येशूको जन्म भएको थियो, हाम्रो पाप र अधर्म मेटाउनको निम्ति भन्ने कुरा बुझेर आज तपाईँहरू मैले क्रिसमस मनाउनु पर्दछ। यति साह्रो किन रमाउनु भन्ने तपाईँहरूलाई कसैले प्रश्न गर्नुभयो भनेदेखि यही कुरा भन्न सक्नुपर्छ कि येशू प्रभु आजभन्दा 2025 वर्ष अगाडि यही एसिया महादेशको इजरायल देशको बेथलेम नगरमा बालक येशूको जन्म भएको थियो। त्यो एउटा कन्या मरियमको कोखद्वारा पवित्र आत्माको शक्तिद्वारा गर्भधारण भएर उहाँको जन्म भएको थियो। जो व्यक्तिले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेको छ, विश्वास गरेको छ, हरेकले चाहिँ उद्धार पाएको छ। त्यसो भएको कारणले उहाँ जीवित प्रभु येशूको जन्मोत्सवमा हामी रमाउँछौँ भन्ने कुरा चाहिँ हामीले बताउन सक्नुपर्छ भन्ने सन्देश चाहिँ आजको वचनले बताइएको छ। त्यसो भएको कारणले हामी चाहिँ नजानेर लैलैमा रमाउन मात्रै हामी जन्मोत्सव मनाउनु हुँदैन। हामीले जानेर बुझेर उहाँ उद्धारकर्ताको रूपमा, मुक्तिदाताको रूपमा इजरायल देशको बेथलेम नगरमा आजभन्दा 2025 वर्ष अगाडि जन्मनु भएको थियो। त्यही खुसीले हामी रमाउँदैछौँ, नाच्दैछौँ, गाउँदैछौँ, खाँदैछौँ, पिउँदैछौँ भन्ने कुरा तपाईँले जान्नु पर्दछ, तपाईँ र मैले जान्नु पर्दछ भन्ने आजको वचनको सन्देश दिँदै बाँकी समय मैले अलिकति कति समय बढी लिएछु भने भनिदिइहाल्छु तपाईँको बिचमा। 45 भन्थ्यो मैले, 5 मिनट चाहिँ भन्यो, 5 मिनट चाहिँ ठ्याक्कै 5 मिनट 1:50 भयो है। मैले चाहिँ तपाईँको बिचमा जम्मा 5 मिनट बढी लिएको छु। बढी लिएको सजाय दिनुहुन्छ भने मलाई 2 चोटा मासु बढी दिनु होला अहिले है।
आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।
डम्बर राणा त खोप राम्रो छ, नाच्नु भयो उहाँहरू। ल ल ल मार्यो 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 मार्यो। जनक
स्वर्ग र पृथ्वीको मिलन भयो, अनन्तको जीवन ल्याएर ईश्वर पुत्र मानव बनी आएर फर्किएको सम्बन्ध अब जोडियो, स्वर्ग र पृथ्वीको मिलन भयो। ईश्वरको मायाले, स्वर्गको छायाले, ईश्वरको मायाले, स्वर्गको छायाले, अन्धकारबाट मानिस बचाउन संसारको ज्योति आए, ज्योति पछ्याउनेहरू सबैले उद्धार मुक्ति पाए। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। दिल खोली नाच्ने हो, उफ्रँदै नाच्ने हो, आज त नाच्ने हो, क्रिसमसको रमझममा, क्रिसमसको जन्म, क्रिसमसको रमझममा, क्रिसमसको रमझममा।
आहा भ्लग भ्लग
अरे त्यसरी कहाँ हुन्छ रे?
थोरै चाहिँ घामे नि है गाँके थोरै आडिकल। साना साना के धेरै खान्छु, शरीर जाला के। यो हुप्सीकोट पेलेगा जान लाग्यो, बाइक सबै जान लाग्यो। ल, दिउँसभरिको कार्यक्रमहरू यताउता देखायो। अब हामी घरमा आइपुग्यो। ए पुरै जाडो चिसो चिसो भइसक्यो, सबै भिजेर पुरै पानी पानी गरायो। किनकि यो जाडोमा 15 पुस धेरै नै जाडो भयो, धेरै जाडो भयो, धेरै यस्तो जाडो भयो कि यस्तो जाडो भयो के भन्ने। बाइकहरू हेर्न सक्नुहुन्छ, ढिलो हिलो बर्खामा हिँडे यस्तै भयो, पुरा पानी पानी। हामी पनि पानी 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 पुरै पानी भयो क्या। लास्टै जाडो भयो, लास्टै जाडो भयो। एकछिन त रुमसित बास बस्न पर्छ कि जस्तो जस्तो लाग्थ्यो, त्यस्तो स्थिति आएको। अनि यस्तो लास्टमा त अब के गर्नु त, भयो भनौँ, आइयो भनौँ, आइपुग्यो। ल त्यसपछि अहिले चाहिँ हामी घर आइपुगेको छ। र आजको भिडियो हेरेर मनोरञ्जन लिनुभयो, धेरै धेरै धन्यवाद। अनि के कस्तो लाग्यो कमेन्टहरू गर्नुहोला। अनि पहिला पहिलाको हाम्रो भ्लगहरू पनि आहा क्रिसमसकै भ्लगहरू हेर्नुहोला, जमर डाँडाको हाम्रो सबै गरेर। ल आजको भ्लगबाट सबैलाई bye bye, bye bye, bye bye, good night.